नमस्कार साथीहो, हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहो, तपाई सबैलाई थाहा भएकै कुरा हो, म यस च्यानल मार्फत युरोपका देशको बारेमा धेरै जानकारीहरू लिएर आउने गर्दछु। यदि तपाई पनि आफ्नो बसाई युरोपतिर या युरोपका विभिन्न देशको बारेमा जान्न चाहनुहुन्छ र यदि पहिलो पटक मेरो च्यानल हेल्प एन्ड को नेपाल हेर्दै हुनुहुन्छ भने अहिले नै मेरो च्यानल सब्स्क्राइब गर्नुहोला, ताकि मेरा हरेक भिडियो तपाईलाई सबैभन्दा पहिला आउनेछ। साथीहो, यसभन्दा पहिला म युरोपको एउटा सुन्दर देश माल्टा जाने तरिकाको बारेमा भिडियो बनाएको थिएँ। त्यो भिडियो धेरै साथीहरूले मन पराउनु भएको थियो र म सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथीहो, उक्त भिडियोमा म माल्टा जाने तरिका, कुन तरिकाबाट जाँदा कस्तो हुन्छ, कुन तरिका धेरै भरपर्दो र राम्रो हुन्छ भन्ने विषयमा धेरै कुरा बताएको थिएँ। त्यही तरिका मध्येको एउटा तरिका हो सेन्जेन भिसा। हो के हामी सेन्जेन भिसाबाट माल्टा जान सकिन्छ र सकिन्छ भने कसरी जान सकिन्छ, यसको बारेमा आज म विशेष जानकारी लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। माल्टा युरोपको सेन्जेन एरियाको मेम्बर हो, जसले गर्दा हामी सेन्जेन भिसा अन्तर्गत 90 दिनको लागि माल्टा जान सकिन्छ। साथीहो, यी कुरा गर्दा तपाई भन्नुहोला कि कसरी जान सकिन्छ त सेन्जेन भिसाबाट माल्टा। साथीहो, युरोपको सेन्जेन एरिया भनेको युरोपका 26 देशको एउटा सञ्जाल हो, जसमध्ये माल्टा पनि पर्ने गर्दछ। त्यसैले यदि तपाई नेपालबाट सेन्जेन भिसामा जान चाहनुहुन्छ भने नेपालमा माल्टाको एम्बेसी नभएकाले तपाईले नेपालबाट माल्टाको लागि सेन्जेन भिसा एप्लाई गर्न त सक्नुहुँदैन, तर जर्मनी या फ्रान्सको एम्बेसीबाट तपाई ती देशको सेन्जेन भिसा एप्लाई गरेर भने जान सक्नुहुन्छ। तर साथीहो, जर्मनी र फ्रान्सको लागि सेन्जेन भिसा एप्लाई गरेर जान र भिसा एप्रुभ गर्न धेरै गाह्रो हुने हुनाले तपाई सेन्जेन भिसा एप्लाई गर्दा सजिलै भिसा दिने देशहरू अथवा माल्टाकै लागि सेन्जेन भिसा एप्लाई गर्दा धेरै राम्रो र सहज र सजिलो हुने गर्दछ, जसको लागि तपाई इन्डियाको माल्टा एम्बेसीबाट सेन्जेन भिसा एप्लाई गर्नुपर्ने हुन्छ या तपाई अन्य देशमा हुनुहुन्छ भने उक्त देशबाट पनि भिसा एप्लाई गर्न सक्नुहुन्छ अथवा अनलाइनबाट पनि माल्टा एम्बेसीको वेबसाइटमा गएर भिसा एप्लाई गर्न सक्नुहुनेछ। अब कुरा आउँछ यसरी एप्लाई गर्दा के के चाहिन्छ त डकुमेन्टहरू। साथीहो, यदि तपाई सेन्जेन भिसाबाट माल्टा जान चाहनुहुन्छ भने तपाईलाई निम्न अनुसार डकुमेन्ट चाहिने गर्दछ। Visa application form, PP size photo 2 copy, तपाईको पासपोर्ट कपी, एउटा कभर लेटर जहाँ तपाई के को लागि, किन र कति समयको लागि माल्टा जाँदै हुनुहुन्छ त्यसको बारेमा जानकारी गराउनु पर्ने हुन्छ। एउटा स्पोन्सर लेटर या इन्भाइट लेटर, जुन लेटरले तपाईलाई माल्टाको कुनै व्यक्ति या कुनै कम्पनीले बोलाएको छ भन्ने मानिन्छ, जुन तपाई कुनै ट्राभल एजेन्सीबाट पनि लिन सक्नुहुन्छ। Travel insurance of 30,000 euro coverage, जसमा 30,000 युरोको कभरेज हुने ट्राभल इन्सुरेन्स बनाउनु पर्ने हुन्छ। फ्लाइट बुक टिकट, तपाई आउने जाने फ्लाइटको टिकट देखाउनु पर्ने हुन्छ। Bank statement of last 3 month, तपाईसँग ब्याङ्क स्टेटमेन्ट यसैले माग्ने गरिन्छ कि तपाई माल्टामा गएर बस्न सक्ने क्षमता छ या छैन भन्ने कुरा थाहा पाउनको लागि तपाईसँग 3 महिनाको ब्याङ्क स्टेटमेन्ट माग्ने गरिन्छ। अकोमोडेसन अफ माल्टा, तपाई माल्टामा गइसकिसकेपछि कहाँ बस्ने, होटल होस् या कुनै अपार्ट किन नहोस्, जहाँ बस्ने हो त्यहाँको बुकिङ प्रमाण देखाउनु पर्ने हुन्छ। साथीहो, सामान्यतया तपाईलाई सेन्जेन भिसा एप्लाई गर्न लाग्ने डकुमेन्टहरू यिनै हुन्। यी डकुमेन्ट पूरा तयार पारी भिसा एप्लाई गरिसकेपछि भिसा एप्रुभ हुनको लागि मिनिमम पनि 17 देखि 20 दिन लाग्ने गर्दछ। साथीहो, सेन्जेन भिसा कस्तो र यो भिसामा माल्टा गइसकेपछि माल्टामा के गर्नुपर्छ र के हुन्छ भन्ने कुराको यो भन्दा पहिलाको भिडियोमा म तपाईहरूलाई जानकारी गराएको छु। यदि अहिलेसम्म उक्त भिडियो हेर्नु भएको छैन भने माथिको आइकनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ या यस युट्युब च्यानल हेल्प एन्ड को नेपालमा गएर माल्टा कसरी जाने भन्ने भिडियो हेर्न पनि सक्नुहुनेछ। साथीहो, आजको छोटो जानकारी तपाईलाई कस्तो लाग्यो?
यो भिडियो हेरिसकेपछि तपाईको मनमा लागेको कुरा र तपाईले जान्न चाहनु भएको कुरा केही छ भने मलाई कमेन्ट गर्नुहोला। म तपाईको जिज्ञासा र कमेन्टको जति सक्दो छिटो अनि सहज तरिकाले जवाफ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।